19 नम्बरको प्रश्नमा सोधेको छ HIV AIDS is transmitted by all of the following except भनेको छ। अप्सनहरू रहेको छन् sexual transmission, B parenteral transmission, C perinatal transmission र डीमा चाहिँ हगिङ भनेको छ। एचआइभी एड्स चाहिँ तलको मध्ये सबै मेथडबाट सर्छ, तर कुन मेथडले सर्दैन भनेर सोधेको छ। सेक्सुअल ट्रान्समिसनबाट सर्छ। प्यारेन्टल ट्रान्समिसन भन्नाले आइभी फ्लुइडहरू भयो, आइभी इन्जेक्सनहरू भयो, निडल प्रिकहरू भयो, ब्लड ट्रान्सफ्युजनहरू चाहिँ प्यारेन्टल पर्छ, त्यो अन्तर्गत पनि सर्ने भयो। पेरिनेटल ट्रान्समिसन भन्नाले डेलिभरीको समयमा आमादेखि बच्चामा सर्ने भनेको छ। प्रिनाटल भनेको डेलिभरीभन्दा अगाडि, पेरिनाटल भनेको डेलिभरीको समय र पोस्टनाटल भनेको डेलिभरी पछि भन्ने बुझिन्छ। डेलिभरीको समयमा पनि प्लासेन्टा सेपरेसन हुने बेलामा चाहिँ मदर र बच्चाको ब्लड मिक्स भएको कारणले गर्दाखेरि चाहिँ एचआइभी एड्स सर्ने चान्स हुन्छ। तर हगिङले गर्दाखेरि एचआइभी एड्स सर्दैन, जुठो खाँदैमा अँगालो मार्दैमा एचआइभी एड्स सर्दैन भनेर पनि प्रचारहरू दिइरहेको हुन्छ। त्यसैले right answer is D hugging. 20 नम्बरमा सोधेको छ गोनोरिया is caused by भनेको छ। गोनोरिया केले गर्दा हुन्छ भनेर सोधेको छ। A Neisseria gonorrhoeae, B Treponema pallidum, C papilloma virus र डी चाहिँ ह्युमन इम्युनो डेफिसियन्सी भाइरस भनेको छ। Right answer is A Neisseria gonorrhoeae. सम्झिन पनि सजिलो, नाममै नेजेरिया गोनोरी भनेको छ। नेजेरिया गोनोरीले चाहिँ गर्दाखेरि गोनोरिया गराउँछ। ट्रेपोनेमा प्यालिडोमाले चाहिँ सिफिलिस गराउँछ। प्यापिलोमा भाइरसले जेनाइटल वार्ट्सहरू गराउँछ भने एचआइभी भाइरसले चाहिँ एचआइभी एड्स गराउँछ। 21 नम्बरमा सोधेको छ which type of drugs cause fetal malformation भनेको छ। फेटल मालफर्मेसन भन्नाले विकलाङ्ग भएको बच्चा जन्मिने, कसैको मुटुमा समस्या हुने, कसैको फोक्सो, विभिन्न कारणले गर्दाखेरि चाहिँ शरीरको अङ्गहरू सही किसिमले विकसित नहुनेलाई फेटल मालफर्मेसन भन्छ। कुन औषधिले गराउँछ भनेर सोधेको छ। A tocolytic agents, B teratogenic agents, C anticonvulsant र डी चाहिँ अक्सिटोसिक भनेको छ। टेराटोजेनिक एजेन्टले गर्दा के हुन्छ? फेटल मालफर्मेसन हुन्छ। त्यसैले right answer is B teratogenic. नामै टेराटोजेनिक भनेको छ, त्यसले टेराटोमा गराउँछ। टेराटोमा भनेको अर्ग्यानहरू राम्रोसँग नबन्ने। टोकोलाइटिकले मसल रिल्याक्सन गर्छ युटरसको डेलिभरीको समयमा। एन्टिकन्भल्जेन्टले चाहिँ एपिलेप्सीहरू, सिजर डिसअर्डरहरूमा दिन्छ। यसले चाहिँ एपिलेप्सी हुनबाट बचाउँछ, सिजरबाट बचाउँछ, रोकथाम गर्छ। र अक्सिटोसिकले के गर्छ भन्दाखेरि पाठेघर कन्ट्राक्सनमा हेल्प गर्छ, युटरसको कन्ट्राक्सन गरेर डेलिभरी राम्रो फास्ट गराउनको लागि चाहिँ यसले हेल्प गर्छ। अथवा डेलिभरी भइसकेको छ भने चाहिँ पिपिएच, पाठेघर कन्ट्राक्सन गरेर युटरस कन्ट्राक्सन गरेर पिपिएच हुनबाट बचाउँछ। त्यसैले right answer is B teratogenic agent cause the fetal malformation. 22 नम्बरमा के सोधेको छ भन्दा one middle age woman having the descent of the cervix and the whole uterus through the introitus is consider as भनेको छ। इन्ट्रोइटस भन्दा बाहिर एउटा मिडल एज वुमेनको पाठेघर सँगसँगै सर्भिक्सकै बाहिर निस्क्यो भने त्यसलाई के भन्ने भनेको छ। फर्स्ट डिग्री युट्राइन प्रोल्याप्स भन्ने कि सेकेन्ड डिग्री भन्ने कि थर्ड डिग्री भन्ने कि फोर्थ डिग्री भन्ने भनेर सोधेको छ। Right answer is D fourth degree भन्ने। यदि चाहिँ सर्भिक्स र युटरस दुइटै इन्ट्रोइटसभन्दा बाहिर आएको छ भने त्यसलाई फोर्थ डिग्री युट्राइन प्रोल्याप्स भन्छ। यदि तपाईँले ग्रेडिङ हेर्ने हो भने फर्स्ट डिग्रीमा के हुन्छ भन्दाखेरि चाहिँ भेजिनाको अप्पर पार्टसम्म के हुन्छ भन्दाखेरि अप्पर पार्टसम्म डिसेन्ट भएको हुन्छ। सेकेन्डमा के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रोइटससम्म पाठेघर डिसेन्ट भएको हुन्छ। थर्ड डिग्रीमा के हुन्छ भने सर्भिक्स चाहिँ बाहिर डिसेन्ट भएको हुन्छ आउटसाइड, तर चाहिँ युटरस चाहिँ भित्रै हुन्छ, सर्भिक्स मात्र बाहिर हुन्छ। र फोर्थ डिग्रीमा के हुन्छ भन्दाखेरि सर्भिक्स र युटरस दुइटै बाहिर डिसेन्ट भएको हुन्छ आउटसाइड the इन्ट्रोइटस, त्यो चाहिँ के भन्छ फोर्थ डिग्री युट्राइन प्रोल्याप्स भन्छ। 23 नम्बरमा सोधेको छ सेपरेसनल एन्जाइटी डेभलप्स एड्स भनेको छ। सेपरेसनल एन्जाइटी भनेको बच्चाहरूमा हुन्छ सेपरेसनल एन्जाइटी, मदर प्यारेन्ट्सहरू डिट्याचमेन्ट हुनसँग डर लाग्ने त्यसलाई सेपरेसनल एन्जाइटी भन्छ। त्यो कुन एजमा डेभलप हुन्छ भनेको छ। A oral stage, B anal stage, C phallic stage र डी ल्याटेन्ट स्टेज भनेको छ। यो स्टेजहरू चाहिँ सिगमन्ड फ्राइडले दिएको चाहिँ साइकोसेक्सुअल डेभलपमेन्टको डिफ्रेन्ट स्टेजहरू छ, तपाईँले बुकमा हेर्न सक्नुहुन्छ। त्यो कुन स्टेजमा चाहिँ यो सेपरेसनल एन्जाइटी डेभलप हुन्छ भनेर सोधेको छ। Right answer is A oral stage. यदि हामी चाहिँ साइकोसेक्सुअल डेभलपमेन्टहरू हामीले हेऱ्यौँ भने चाहिँ oral stage, anal stage, phallic stage, latent stage र जेनाइटल स्टेज भनेर चाहिँ पाँचवटा स्टेजमा डिभाइड गरेको छ। यो डिफ्रेन्ट ड्युरेसनको हुन्छ, जस्तै बर्थदेखि 18 मन्थसम्म चाहिँ ओरल स्टेज भयो, 18देखि 3 to 4 इयर्ससम्म चाहिँ एनल स्टेज भयो, यसरी चाहिँ डिभाइड गरेको छ। र जुन सेपरेसनल एन्जाइटी छ कस्तो बेलामा हुन्छ भन्दाखेरि चाहिँ 6 महिनाको बेलामादेखि डेभलप भएर 3-4 वर्षसम्म हुन्छ। र यो हामी तलको स्टेजमा हेऱ्यौँ भने बर्थदेखि 18 मन्थ भनेको चाहिँ ओरल स्टेज हो। ओरल स्टेज डेभलपमेन्ट भएर एनल स्टेजसम्म एक्सटेन्ड गरेको हुन्छ। त्यसैले राइट एन्सर is कहिले डेभलप हुन्छ भनेर सोधेको राइट एन्सर के हुन्छ भन्दाखेरि ओरल स्टेजमा चाहिँ सेपरेसनल एन्जाइटी डेभलप हुन्छ। कुन बेला हुन्छ भन्दाखेरि 6-7 महिनाको हुँदाखेरि चाहिँ डेभलप हुन सुरु हुन्छ। 24 नम्बरमा सोधेको छ common cause of diarrhoea in children is भनेको छ। बच्चाहरूमा कमन कज अफ डायरिया के हो भनेर सोधेको छ। A Giardia, B adenovirus, C E. coli, D Entamoeba histolytica भनेको। Right answer is B adenovirus. बच्चाहरूमा चाहिँ भाइरल कज मोस्ट कमन हुन्छ। स्पेसल्ली विन्टरको सिजनको बेलामा बच्चालाई डायरिया भयो भनेर आयो भने के हुन्छ, रोटा भाइरस हुने चान्स बढी हुन्छ। रोटा भाइरस एकदम कमन छ, त्यही भएर पनि अहिले इपिआई सेड्युलहरूमा रोटा भाइरस इन्क्लुड गरिरहेको छ होइन। त्यही भएर चाहिँ यदि रोटा भाइरस अप्सनमा छैन यहाँ त, त्यसैले हामीले चुज गर्नु पर्दाखेरि यहाँ दिएको मध्ये चाहिँ मोस्ट कमन कज चाहिँ के भन्दाखेरि चाहिँ एडेनो भाइरस हो। 25 नम्बरमा सोधेको छ normal weight of infant at 1 year from the birth is weight भनेको छ। बच्चा जन्मेको 1 वर्ष भइसक्यो, अब उसको वेट कति हुन्छ भनेको छ। A double the birth weight, B triple of the birth weight, C quadruplet of birth weight र डी मोर देन 10 kg भनेको छ। भर्खर बच्चा जन्मिएको 1 वर्षपछि चाहिँ बच्चा जन्मेको 1 वर्ष भयो, भर्खर 1 वर्ष भयो, उसको वेट कति छ, जन्मिँदाखेरिको वेटको डबल छ कि जन्मिँदाखेरिको वेटको ट्रिपल छ कि क्वाड्रुप्लेट छ कि अथवा 10 केजीभन्दा बढी छ भनेर सोधेको छ। Right answer is B triple of the birth weight हो। किन भन्दाखेरि बच्चा जन्मिँदा यदि 3 केजी छ भने उसको बच्चा डबल कति बेला हुन्छ, 5 महिनाको बेला हुन्छ। र 1 इयर हुँदाखेरि के हुन्छ, ट्रिपल हुन्छ। 2 इयर हुँदा फोर टाइम्स हुन्छ, अनि 3 इयर हुँदा यदि बच्चाको नर्मल वेट डेलिभरी भएको वेटलाई यदि 3 केजी मान्ने हो भने 1 वर्षको हुँदा कति हुन्छ, 3 गुणा बढी हुन्छ, 3 तिया 9 केजी हुन्छ, which is less than 10 kg। त्यसैले मोर देन 10 केजी त हुने भएन। त्यसैले right answer is triple of the birth weight. 26 नम्बरमा सोधेको छ the relationship that is extremely important in the personality development is भनेको छ। पर्सनालिटी डेभलपमेन्ट हुनलाई कुन रिलेसनसिप एकदम महत्त्वपूर्ण छ भनेको छ। एक्सट्रिमली इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण भनेको छ। ए छ पियर रिलेसनसिप, पियर भनेको आफ्नो साथी सङ्गीहरूसँगको रिलेसनसिप, बी सिब्लिङ रिलेसनसिप आफ्नो दाजुभाइहरू त्यो भन्नु खोजेको, सी प्यारेन्ट चाइल्ड रिलेसनसिप आफ्नो अभिभावकसँगको रिलेसनसिप र डी नेबरहुड रिलेसनसिप भनेको छ। Right answer is C parent child relationship. Obviously पनि के भन्दाखेरि बच्चा जन्मिने बित्तिकै सबभन्दा पहिला कसको निगरानीमा हुर्किन्छ, आफ्नो प्यारेन्ट्सको निगरानीमा हुर्किन्छ। ऊ सानो हुँदाखेरि सबभन्दा बढी मोस्ट अफ the time उसले कोसँग स्पेन्ड गर्छ, प्यारेन्ट्ससँग स्पेन्ड गर्छ। यदि उसले प्यारेन्ट्ससँग राम्रो रिलेसनसिप छ, प्यारेन्ट्ससँग राम्रो इन्करेजमेन्टहरू पाएको छ, पोजिटिभ इन्भाइरोमेन्ट पाएको छैन, उसको पर्सनालिटी डेभलपमेन्टमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। र उसले नेगेटिभ इन्भाइरोमेन्ट फ्यामिलीमा छ भने उसको नेगेटिभ हुने भयो। हुन त सबै चिजले डिटरमाइन गर्छ, पियर रिलेसनसिप राम्रो भयो भने पनि साइकोसेक्सुअल डेभलपमेन्ट अथवा पर्सनालिटी डेभलपमेन्टमा हेल्पफुल हुने भयो। त्यस्तै सिब्लिङ रिलेसनसिप, नेबरहुड रिलेसनसिपले नै असर गर्छ। तर मोस्ट इम्पोर्टेन्ट भनेर सोध्यो भने चाहिँ प्यारेन्ट चाइल्ड रिलेसनसिप चाहिँ most important factor in the development of personality development है। 27मा सोधेको छ patient states that he hears voices telling him that he is Madhav, this misperception is a भनेको छ। राइट एन्सर अप्सनहरू रहेको छ डेलुजन, हेलुसिनेसन, इल्युजन र फल्स बिलिफ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले चाहिँ पटक पटक कसैले उसलाई के भन्छ भन्दाखेरि माधव त माधव होस्, त माधव होस्, त माधव होस् भनेर भनिरहेको उसले पटक पटक सुन्छ। र यहाँ पनि भनेको छ फेरि this मिसइन्टरप्रिटेसनको त मिसपर्सेप्सन भनेको छ। मिसपर्सेप्सन भनेर यहाँ क्वेसनमै एन्सरमा दिएको छ। यदि गलत थट छ, थटको डिसअर्डर छ भने त्यसलाई के भनिन्छ, डेलुजन भनिन्छ। मिसइन्टरप्रिटेसन भयो भने त्यसलाई इलुजन भनिन्छ। र पर्सेप्सन यदि तलमाथि भयो भने त्यसलाई के भन्छ, हेलुसिनेसन हुन्छ। हेलुसिनेसन भनेको नभएको चिजहरू देख्ने, अरूले देखिरहेको छैनन्, मैले अगाडि महादेव उभिएको देखेँ, कृष्णजीले मुरली बजाइरहेको देखेँ, त्यसलाई के भन्छ, हेलुसिनेसन भन्छ। अरूले सुनेको छैन, मैले सुनिरहेको छु। जस्तै अरूले केही पनि सुनेको छैन, तर मैले कसैले माधव माधव भनेर बोलाएको सुनिरहेको छु, मेरो साइडमा बस्नेले सुनेको छैनन्, त्यसलाई के भन्छ, हेलुसिनेसन भन्छ। त्यसैले right answer is B hallucination. Delusion is the disorder of thought, इलुजनहरूको misinterpretation र हेलुसिनेसनहरूको मिसपर्सेप्सन। 28 नम्बरमा सोधेको छ the most commonly used for the super ego भनेको सुपर इगोको लागि मोस्ट कमनली युज हुने टर्म के हो भनेर सोधेको छ। A conscience, B ideal self, सी सेल्फ र डी नार्किसिज्म भनेको छ। Right answer is B, ideal self. हुन त कन्सियन्स पनि भन्छ, तर मोस्ट कमनली युज इन टर्म भनेको छ, त्यही भएर ideal self is the right answer, B more than A. यदि सुपर इगोलाई के पनि भन्छ, that is the part of the conscious unconscious mind that acts as a conscience भनेको छ, कन्सियन्सको रूपमा काम गर्छ, त्यही भएर conscience is also right answer. यदि बोथ अफ the above हुन्थ्यो भने दुइटै राइट हुन्थ्यो। र इड भनेको के हो, इगो भनेको के हो, सुपर इगो भनेको के हो, त्यो जान्नु आवश्यक छ। यदि तपाईँले चाहिँ पढ्नुभएको छ भने अवश्य पनि बुझ्नुभएको छ, यदि छैन भने म सजिलो ढङ्गमा बुझाउँछु। इड, इगो र सुपर इगो भनेको हाम्रो माइन्डको स्टेट हो, थ्री स्टेट अफ माइन्ड हो। जसरी हाम्रो मन कहिले के हुन्छ भने हाम्रो एक थरी मनले के भन्छ, अर्को थरी मनले के भन्छ, हाम्रो माइन्डले भनिरहेको हुन्छ नि, कहिले होइन यो काम गरे राम्रो हुन्थ्यो भन्छ, कहिले नगरे राम्रो हुन्थ्यो भन्छ नि। हाम्रो माइन्ड पनि डिभाइडेड छ, एउटै छैन, कहिले के गरौँ भन्छ, कहिले के नगरौँ भन्छ। त्यसरी हामीले यसलाई तिनवटा भागमा डिभाइड गर्न सक्छौँ। इडले के भन्छ भन्दाखेरि इड भनेको हामीभित्र भएको शैतानीपन। जसरी कसैको बगैँचामा फुल छ भने मलाई त्यो फुल जसरी पनि चाहियो, त्यसलाई त्यो के हो, इद हो। जसरी पनि चाहियो त्यसलाई मान्छेलाई मारेर हुन्छ कि चोरेर हुन्छ के गरेर हुन्छ, त्यो फुल मलाई चाहियो, त्यो के हो, इद हो। सुपर इगो भनेको के भन्दा हामीभित्र भएको आइडियल सेल्फ, आइडियल भनेको हिरोपना, मोरल भ्यालु। हिरोले के गर्छ, हिरो भनेको कस्तो चिज हो, जसले चाहिँ अन्यायमा परेको मान्छेलाई न्याय दिन्छ, जसले चाहिँ असत्यमाथि सत्यको पक्ष लिन्छ, त्यसलाई के भन्छ, हिरो भन्छ फिल्महरूमा, होइन। त्यही भएर चाहिँ यो आइडियल भनेको के भन्दा मोरल भ्यालु। सुपर इगोले के भन्छ भन्दाखेरि होइन, कसैलाई मार्नु चोर्नु राम्रो होइन, अर्काको फुलमाथि आँखा नलगा, आफै फुल लगाउनु पर्छ, अर्काको फुलमाथि आँखा लगाउनु हुँदैन भनेर भन्छ। सुपर इगोले के गर्छ भन्दा त्यसले मोरल भ्यालुको कुरा गर्छ। इडले के भन्छ, होइन मलाई जसरी पनि फुल चाहियो, मलाई राम्रो लाग्यो, मलाई सुँघ्न मन लाग्यो त्यो फुल तोडेर मैले अरूलाई दिन मन लाग्यो भन्छ। अब इगोले के भन्छ, होइन त पनि गलत छस्, त पनि गलत छस्, धेरै मोरल धेरै नैतिकवान हुनु पनि राम्रो होइन, फटा हुनु पनि राम्रो होइन, हामीले अब मध्यमार्गी बाटो निकाल्नु। के गर्यो भन्दाखेरि चाहिँ पहिला यो गार्डनको मालिकलाईसँग कुरा गरौँ, उसले दिन्छ भने किनेर ल्याउँ न, के छ र मसँग पैसा छ भने किन मारकाट गर्नु पर्यो, सायद उसले बेच्न पनि सक्छ, त्यो गरिब छ भने किनौँ न भनेर उसले मध्यमार्गी बाटो निकाल्छ, कम्प्रोमाइज गर्न सिकाउँछ। त्यो भनेको के हो, इगो हो। त्यही भएर सुपर इगो भनेको के भन्दाखेरि हामीभित्र भएको आइडियलनेस हो, त्यो भनेको सुपर इगो, आइडियल सेल्फ नै सुपर इगो हो। 29 नम्बरमा सोधेको छ मेन्टल डिसअर्डर are classified भनेको छ। मेन्टल डिसअर्डरलाई कसरी क्लासिफाइड गर्ने भनेको छ। A psychosis, neurosis, personality and mental retardation, B anxiety, schizophrenia and illness, C psychometric organic phosphorus, D hysteria manic depression भनेको छ। हिस्टेरिया म्यानिक डिप्रेसन अलिक सानो क्लोज टर्म भयो, एउटा सानो साँगुरो सब्जेक्ट भयो। मेन्टल डिसअर्डरमा त धेरै चिजहरू पर्छ नि। अब अर्ग्यानिक फस्फोरस भन्ने पनि मेन्टल डिसअर्डर हुने कुरै भएन। इलनेस भनेको छ बीमा। अब इलनेस भनेको के इलनेस हो त क्लियरली भनेकै छैन, त्यही भएर चाहिँ ए is the right answer. यसमा साइकोसिसहरू पनि भनेको छ, साइकोसिसमा सिजोफ्रेनिया पनि भयो, न्युरोसिसमा एन्जाइटीहरू भयो, पर्सनालिटी डिसअर्डरहरू, मेन्टल रिटार्डेसनहरू चाहिँ मेन्टल डिसअर्डर अन्तर्गत पर्दछन्। त्यसको right answer is A. Some of the main groups of the mental disorder are भनेको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 30 नम्बरमा सोधेको छ observe and record enough of the situation to make the behaviour or incident meaningful is the principle of भनेको छ। A anecdotal report, B rating scale, Seema communication report र डीमा चेकलिस्ट भनेको छ। अब्जर्भ गर्ने र रेकर्ड गर्ने के भन्दाखेरि situation and make the behaviour incident meaningful भनेको छ। जसरी के भन्दाखेरि चाहिँ तपाईँ क्रिकेटको कमेन्ट्री गर्दै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ कमेन्ट गर्दाखेरि अब्जर्भ गर्नुहुन्छ, त्यसलाई चाहिँ रेकर्ड गर्नुहुन्छ, डाटाहरू कसले कति रन हान्यो, कति चौका हान्यो, छक्का हान्यो होइन, जस्तै फुटबल हेर्नु कति गोल हान्यो, र त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि मिनिङफुल र त्यो बिहेभियरलाई के गर्नुहुन्छ मिनिङफुल बनाउनुहुन्छ। त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ यदि त्योसँग मैले कम्पेयर गरौँ, एक्ज्याक्टली एनेक्डोटल भनेको त्यो चाहिँ होइन, तर त्योसँग कम्पेयर गर्दा उदाहरण दिँदाखेरि चाहिँ त्यसलाई के भन्छ भने एनेक्डोटल रिपोर्ट भन्छ। जस्तै तपाईँले यो उसको चाहिँ एउटा फर्म हेर्नुभयो भने चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ स्याम्पल फर्म छ। यसमा के छ भन्दाखेरि चाहिँ अब्जर्भरको डिस्क्रिप्सन अफ the event, इभेन्टको बारेमा डिस्क्रिप्सन दिएको छ। उसले चाहिँ सबै कुरा भन्नुपर्छ, कसरी भयो, कस्तो भयो, दायाँ इभेन्टको बारेमा सबै कुरा, कुन सेटिङमा भयो, टाइम, डेट सबै त्यो छ भने चाहिँ यदि डिस्क्रिप्सन कुनै इभेन्टको बारेमा हामी डिस्क्रिप्सन गरेर त्यो इभेन्टलाई चाहिँ हामी मिनिङफुल बनाउँछौँ, इन्सिडेन्टलाई मिनिङफुल गराउँछौँ भने चाहिँ त्यसलाई के भन्छ भने एनेक्डोटल रिपोर्ट भनेर भन्छ। 31मा सोधेको छ अथोरिटी is the भनेको छ। अथोरिटी भन्नाले के हो भनेको सोधेको छ। ए एक्सपर्ट पावर हो कि, कोर्सिभ पावर हो कि लेजिटिमेट पावर हो कि पोलिटिकल पावर हो भनेको छ। Right answer is legitimate power हो। पावर पनि हुनु पर्यो, तर कस्तो भन्दाखेरि कानुनी पावर, जस्तै के हुन्छ सिडिओको अफिसर हुन्छ नि, छापा मार्न प्रशासनको कार्यालयहरू तिनीहरू के गर्न सक्छन्, छापा मारिरहेको हुन्छन्, औषधि पसलहरूमा छापा मारिरहेको हुन्छ, डिडिएले गरिरहेको हुन्छ, विभिन्न पसलहरूमा पोलिक्लिनिकहरूमा छापा मारिरहेको हुन्छ, के अरे गुणस्तरहीन औषधि राखेको छ कि छैन, दर्ता भएको छैन होइन, त्यो भनेको कानुनी पनि छैन, पावर मात्र भएर भएन, उसलाई कानुनी बाटो पनि छ, अधिकार छ भने त्यसलाई के भन्छ, अथोरिटी भन्छ। पावर भनेको के भन्दाखेरि ability or potential of an individuals to influence the other and control their action, कसैको एक्सनलाई कन्ट्रोल गर्न सक्नुलाई पावर भन्छ। जस्तै त्यो त गुन्डाको पनि हुनसक्छ पावर, कसैको एक्सनलाई त्यसले इन्फ्लुएन्स गर्न सक्छ, तर अथोरिटी भनेको उसको कानुनी पावर छ, जस्तै लिगल र फर्मल राइट छ, गुन्डा होइन प्रशासन, त्यसमा गुन्डा शैली त हुँदैन नि त। जस्तै गुन्डाले पनि, जस्तै कसैलाई पसल चलिरहेको छ, गुन्डाले पनि थर्काएर त्यो पसल बन्द गर्न त सक्छ, त्यो अथोरिटी होइन। यदि चाहिँ कानुनी मान्यता प्राप्त भएको, कानुनी अधिकार भएको संस्थाले चाहिँ त्यो पसलमा गैर कानुनी औषधिहरू बिक्री गर्यो, म्याद बिग्रेको औषधि बिक्री गर्यो भनेर बन्द गर्छ, केही गर्छ, त्यसको काम एक्सनहरूलाई कन्ट्रोल गर्छ, त्यसलाई के भन्छ, अथोरिटी भन्छ। 32 नम्बरमा सोधेको छ, these patient for whom treatment can be delayed or longer hours need minor care that falls into category भनेको छ। अप्सनहरू रहेको छ ए येल्लो, बी ग्रिन, यो रेड र डीमा ब्ल्याक भनेको छ। येल्लो, ग्रिन, रेड र ब्ल्याक भनेको ट्राइजको कलर हो। ट्राइज भनेको के भन्दाखेरि चाहिँ यदि कुनै तपाईँले काम कुनै अब जस्तै नाम निकाल्नुभयो, कुनै दुर्गम ठाउँमा गएर काम गर्नुभयो, अनि दुर्गम ठाउँमा के हुन्छ, जनशक्ति कम हुन्छ र त्यहाँ कुनै गाडी दुर्घटना भयो, पहिरो बाढी पहिरो भयो भनेपछि बिरामी एकैचोटि टन्न खचाखच आउँछ। अनि आइसकेपछि के हुन्छ भन्दाखेरि डिफरेन्ट क्याटेगोरीको बिरामीहरू हुन्छ, कोही हल्का चोटपटक लागेको हुन्छ, कोही बेसरी चोटपटक लागेको हुन्छ, कोही मरिसकेको मान्छे हुन्छ, कोही चाहिँ भर्खर भर्खर हेलिकप्टरमा राखेर पठाउनु पर्ने हुन्छ। र त्यो कसरी गर्ने भन्दाखेरि क्याटेगोरी गर्ने, बिरामीलाई कलर कोडिङ गर्ने। जसरी के छ भन्दाखेरि चाहिँ एकदमै सिरियस बिरामी छ, त्यसलाई भर्खर भर्खर उद्धार गरेर पठाउनु पऱ्यो भने त्यसलाई के गर्ने, रेडमा राख्ने। येल्लो भनेको होइन त्यति बेसरी सिरियस छैन, त्यो रेडवालालाई सकेपछि हामी हेर्न सक्छौँ जस्तो लाग्छ नि त्यसलाई येल्लोमा राख्ने। ग्रिन भनेको होइन माइनर इन्जुरी हो, चोटपटक लागेर ड्रेसिङ सेसिङ गऱ्यो भने चाहिँ उसलाई मजाले पछि हेरौँला नि भनेर राखिन्छ नि, त्यसलाई ग्रिन कलर भयो। होइन यो त मरिसकेको छ, अब यसलाई चाहिँ छुट्याएर राख्नुपर्छ, बिरामीसँग राख्नु हुँदैन भन्यो भने त्यो के भयो, ब्ल्याक कलर भयो। यो कलर भनेको के भन्दाखेरि बिरामीको प्रकृति हेरेर क्याटेगोरिज गर्ने सिग्नल साइनहरू हो, यसलाई चाहिँ के भन्छ, ट्रायज भन्छ। र अब हामीले चाहिँ कसलाई चाहिँ कस्तो बिरामीलाई चाहिँ अलि लामो समयसम्म राखेर चाहिँ उपचार गर्न सक्छौँ, पहिला अरूलाई हेरेर त्यसलाई पछि माइनर इन्जुरी भएको केसहरू कस्तालाई चाहिँ कुन कलरमा राख्ने भनेको छ, मैले अगाडि नै भनिसकेँ, कस्तालाई ग्रिन कलरमा राख्ने। सबैभन्दा एकदम सिरियस छ भने रेडमा राख्ने, मान्छे मरिसक्यो भने ब्ल्याकमा राख्ने, रेड पछि होइन अलिकति त्यति धेरै सिरियस त छैन तर हेर्दा हुन्छ भने जस्तो छ भने येल्लो राख्ने, होइन त्यति बेसरी सिरियस छैन सबैजना सकेपछि अब हेर्ने जस्तो छ भने त्यसलाई ग्रिनमा राख्ने। Right answer is B. 33 नम्बरमा सोधेको छ, if the leader shares decision making power with the group members and explains to the group reason for personal decision, it is under the भनेको छ A autocratic leadership style, B laissez faire, C non leadership style, D democratic leadership style भनेको छ। जस्तै एउटा ग्रुप लिडरले के गर्यो भन्दाखेरि चाहिँ डिसिजन बनायो है, तर डिसिजन कस्तो गर्यो भन्दाखेरि डिसिजन मेकिङ पावर चाहिँ अरूसँग सेयर गरेर, उसले आफै डिसिजन गरेन, अरूसँग डिसिजन मेकिङ पावर सेयर गरेर सबैको सल्लाह लिएर डिसिजन गर्यो, ग्रुपमा भएको सबैसँग सल्लाह लियो र के गर्यो भन्दाखेरि चाहिँ मैले यो डिसिजन लिएँ भनेर पनि सबलाई जानकारी दियो र त्यसको कारण के हो त्यसको पनि उल्लेख गर्यो भने त्यसलाई कुन लिडरसिप स्टाइलमा म राख्ने भनेको छ। Right answer is D, democratic leadership style. अटोक्रेटिकमा के हुन्छ भन्दा तानाशाह हुन्छ, अटोक्रेटिक भनेको तानाशाह, त्यसमा के हुन्छ भन्दा जुन नेता छ त्यसले के गर्छ, आफूले निर्णय गर्छ, त्यसरी अरूले जसरी हुन्छ त्यो पालना गर भनेर बाध्यकारी नियम बनाउँछ, त्यसलाई के भन्छ अटोक्रेटिक लिडरसिप स्टाइल भन्छ। लेसेज फेयरमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै घरको बुढो भएको बाबुआमाहरू के हुन्छ, पहिला त लिडर भइरहेको हुन्छ, अब बुढो भइसक्यो के हुन्छ भन्दा छोराछोरीले जिम्मेवारी दिन्छ, अब म बुढो भइसकेँ म केही पनि गर्न सक्दिनँ, तिमीहरू आफै गर, तिमीहरू सायद राम्रै गर्छौ। लिडरले के गर्छ भन्दाखेरि जिम्मेवारी पन्छाउँछ, अब म गर्दिनँ, अरूलाई दिन्छ र तिमीहरू आफै गर भन्छ, त्यसलाई के भन्छ लेसेज फेयर लिडरसिप स्टाइल भन्छ। र डेमोक्रेटिक लिडरसिप स्टाइलमा के हुन्छ भन्दाखेरि चाहिँ लिडरले डिसिजन त गर्छ, तर कस्तो हुन्छ भन्दा अरूको मत रायलाई बुझेर लिडरसिप गर्छ, अरूको लाई पनि डिसिजन गर्ने अधिकार दिन्छ, तिनीहरूको राय बुझेर त्यही अनुसार डिसिजन गर्छ र डिसिजन गरिसकेपछि मैले यस्तो यस्तो कारणले यो डिसाइड गरेँ भनेर चाहिँ सबैलाई दिन्छ। त्यसलाई के भन्छ? डेमोक्रेटिक लिडरसिप स्टाइल भनेर भन्छ है त। यो चाहिँ तपाईँले अब डेफिनेसनहरू पज गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ 7 प्राइमेरी लिडरसिप स्टाइल्सहरू के के पर्छन् त्यो पनि तपाईँले पढ्न सक्नुभयो। 34 नम्बरमा सोधेको छ job description is the important to provide the employee for the clarification of भनेको छ। काम गर्न आउने, जस्तै कुनै पनि हस्पिटलमा काम गर्न आउने इम्प्लोइ हुन्छ, इम्प्लोइ भनेको जागिर खाने व्यक्ति, त्यसलाई चाहिँ के को क्ल्यारिफिकेसन दिनुलाई जब डिस्क्रिप्सन भनेर भन्छ भनेर भनेको छ। A role function responsibility of the individual, B terms of the working, C incentive and facilities, डीमा roles and working place भनेको छ। Right answer is A role function and responsibility of individual. Job description भनेको उसले के काम गर्नुपर्छ, उसको जिम्मेवारी के हो, त्यसलाई कुन ठाउँमा काम गर्ने, त्यसलाई के भन्छ? जब डिस्क्रिप्सन भन्छ। हामी धेरै जसो कन्फ्युज हुने भनेको जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन हो। जब जस्तै अब कुनै भ्याकेन्सी, कुनै पदको लागि भ्याकेन्सी खोल्यो, दरखास्त आह्वान गर्यो भने चाहिँ त्यो भ्याकेन्सीमा के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ तैँले यस्तो यस्तो पढेको हुनुपर्छ, त्यो व्यक्ति यति उमेरको हुनुपर्छ, यस्तो यस्तो डिग्री लिएको हुनुपर्छ, यस्तो यस्तो ट्रेनिङ लिएको हुनुपर्छ, उसको क्वालिफिकेसनहरू स्किलको बारेमा यदि त्यहाँ खुलाएको छ भने त्यसलाई के भन्छ? जब स्पेसिफिकेसन भन्छ। र त्यसपछि चाहिँ मानव उसले नाम निकालिसकेपछि तैँले कहाँ काम गर्नुपर्छ, कुन टाइटलको जब गर्ने हो, कुन ठाउँमा काम गर्ने हो, तैँले के के गर्नुपर्छ, कस्तो इन्भाइरोमेन्टमा काम गर्नुपर्छ, त्यो भन्छ भने त्यसलाई के भन्छ? जब डिस्क्रिप्सन भनेर भन्छ है त। 35 नम्बरमा सोधेको छ during adolescence psychosocial development focuses on भनेको छ। एडोलेसेन्स भन्नाले अब वयस्क हुन थालेको अवस्था, बच्चा थियो अब वयस्क हुन थाल्दाखेरि चाहिँ उसले चाहिँ के के साइकोसोसियल डेभलपमेन्ट चाहिँ के कुरामा उसले चाहिँ फोकस गर्न थाल्छ भनेको छ। ए इन्डस्ट्रियस हुनेमा सोध्छ कि, इस्टाब्लिसिङ एन आइडेन्टिटी आफ्नै केही नाम इज्जत बनाउनतिर व्यक्तिले सोध्छ कि, एचिभिङ इन्टिमेन्सी कसैसित क्लोज रिलेसन भयो इन्टिमेट रिलेसन बनाउनतिर उसले ध्यान दिन्छ कि, डेभलपिङ इनिसिएटिभ भन्नाले केही नयाँ सुरुवात गर्नतिर उसले ध्यान दिन्छ भनेर सोधेको छ। एडोलेसेन्स हुँदाखेरि उसको साइकोसोसियल डेभलपमेन्ट खास केमा फोकस हुन्छ भनेर सोधेको छ। Right answer is B establishing an identity. त्यो समय भनेको के भन्दाखेरि चाहिँ आफ्नै पहिचान बनाउने, अटोनोमी गर्ने, अरूको भर नपर्ने, म आफै केही गर्नुपर्छ भन्ने सोचाइ हुने उमेर हो। त्यसमा के हुन्छ भन्दाखेरि आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्नतिर चाहिँ व्यक्तिले चाहिँ ध्यान दिन्छ, आफ्नो साइकोसोसियल डेभलपमेन्ट चाहिँ त्यो कुरामा फोकस गर्छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ कस्तो कुरामा ध्यान दिन्छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट अफ the autonomy, आफै जिम्मेवार हुने, अरूमा भर नपर्ने, इस्टाब्लिसमेन्ट अफ the identity भन्नाले आफ्नै नाम प्रतिष्ठातिर आफ्नै केही होस्, कति अरूकोमा भर पर्न नपरोस्, र फ्युचर ओरिएन्टेसन आफ्नो भविष्य बनोस् भन्नेतिर चाहिँ उसले ध्यान दिन्छ यो एडोलेसेन्टको बेलामा। 36मा सोधेको छ evidence based practice is define as भनेको क्वेसनमै सोधेको छ। एभिडेन्स बेस्ड प्र्याक्टिस भन्नाले प्रमाणको आधारमा काम गर्ने। के त प्रमाण भन्दाखेरि रिसर्चहरू जथाभावी काम नगर्ने। मैले क्लिनिकल प्र्याक्टिस गरेँ भने भर्खरै नयाँ रिसर्चले के पत्ता लगायो, जस्तै के छ भन्दाखेरि ग्यास्ट्रिकको बिरामीलाई प्यान्टोप्राजोल ऱ्याबिप्राजोल भन्दा राम्रो हो भनेर नयाँ पुरानो रिसर्च थियो, अब नयाँ रिसर्चले के भन्यो भन्दाखेरि होइन ऱ्याबिप्राजोल भन्दा ओमेप्राजोल अझै राम्रो हो भनेर मानव इक्जाम्पलमा आयो भने त्यसले त्यसैको आधारमा बिरामीलाई हेरिरहेछन्, त्यसलाई के भन्छ? एभिडेन्स बेस्ड प्र्याक्टिस भनेर भन्छ है। त्यो केमा आधारित छ भनेर सोधेको छ। एडभान्स नर्सिङ केयरमा आधारित छ कि nursing care based on the alternative medicine and science. Alternative medicine भन्नाले जस्तै आयुर्वेद अनि हाम्रो एलोप्याथी छ होइन, अनि अल्टरनेटिभ मेडिसिनहरूलाई नयाँहरू आएको जस्तै नेचुरोप्याथी हेमोप्याथीहरूलाई चाहिँ अल्टरनेटिभ मेडिसिन, त्यसलाई प्र्याक्टिस गर्नुलाई एभिडेन्स बेस्ड भन्छ कि भनेर सोधेको छ। Nursing care provide in an economical sound manner भन्नाले सस्तो बिरामीले खर्च गर्न सक्ने म्यानरमा प्रायः नर्सिङ केयर प्रोभाइड गरेको छ भने त्यसलाई एभिडेन्स केयर भन्छ कि भनेर सोधेको छ। डीमा भनेको छ problem solving approach that integrates best current evidences with clinical practice भनेको उसले चाहिँ क्लिनिकल प्र्याक्टिस सँगसँगै उसले कस्तो कुरामा एप्रोच गर्छ भने चाहिँ बेस्ट करेन्ट एभिडेन्सेस भन्नाले करेन्ट भनेको नयाँ, भर्खरैको नयाँ एभिडेन्सहरू नयाँ रिसर्चको आधारमा क्लिनिकल्ली प्र्याक्टिस गर्छ भने त्यसलाई एभिडेन्स बेस्ड प्र्याक्टिस भनेको छ। Right, obviously D the right answer. 37 नम्बरमा सोधेको छ when instructing the patient to collect a sputum specimen nurse should tell the patient to भनेको छ।
यदि चाहिँ बिरामीलाई चाहिँ खकार ल्याउनु छ, नर्सले चाहिँ बिरामीलाई चाहिँ खकार यसरी यसरी जम्मा गर्नुपर्छ भनेर सिकाउनु पर्ने छ। सिकाउँदाखेरि के कुरामा ध्यान दिने भनेर भनेको छ। A, collect sputum for evening coughing episode भनेको छ। राति पख साँझ पख खोकेको खकार ल्याउने कि बिहान पख खोकेको खकार ल्याउने कि त्यसरी जति बेला खोकेको भए पनि हुन्छ भनेर भन्ने कि, अनि अथवा रुम टेम्परेचरमा राखेर चाहिँ जति समयसम्म भए पनि रुम टेम्परेचरमा भए ठिक हुन्छ भनेर भन्ने भनेको छ। Right answer is B, morning coughing episode. अब टिभीमा पनि तपाईँहरूले काम गर्नुभएको छ यदि भने चाहिँ डक्टरले के गरेको हुन्छ भन्दाखेरि चाहिँ एएफबी गर्दाखेरि चाहिँ सुरुमा अहिले तपाईँको खकार दिनुहोस् अनि एउटा बट्टा लिएर गएर भोलि बिहान खकार लिएर आउनुहोस्, किन भन्दाखेरि मर्निङ खकारमा तपाईँको केही देखिने चान्स बढी हुन्छ, टिभीहरू देखिने चान्स बढी हुन्छ भनेको हुन्छ। त्यही भएर एएफबी गर्दाखेरि एउटा मात्र स्याम्पल गरिँदैन, मर्निङ स्याम्पल पनि ल्याएर गरिन्छ, किन भन्दाखेरि ब्यासिलाहरू देखिने चान्स बढी हुन्छ। त्यसैले मर्निङ स्याम्पलको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले इन्स्ट्रक्ट गर्दाखेरि चाहिँ मर्निङ स्याम्पल कलेक्ट गर्ने र कसरी गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्दछ। 38 नम्बरमा सोधेछ, नर्सिङ डायग्नोसिस रिप्रेजेन्ट्स त भनेको छ। नर्सिङ डायग्नोसिसले केलाई रिप्रेजेन्ट गर्छ भनेको छ। अप्सनहरू रहेको छन् प्रपोज्ड प्लान अफ केयर भनेको छ, अनि बीमा क्लाइन्ट्स हेल्थ प्रब्लम भनेको छ, सी एसेसमेन्ट अफ क्लाइन्ट्स डाटा भनेको छ, डी एक्चुअल नर्सिङ इन्टरभेन्सन भनेको छ। अभियसली डायग्नोसिस भनेको के भन्दाखेरि कसैको रोग के छ भनेर पत्ता लगाउनु भने क्लाइन्ट्सको हेल्थ प्रब्लम के छ भनेर पत्ता लगाउनुलाई नै डायग्नोसिस भन्छ। त्यसो राइट एन्सर is be. 39 नम्बरमा सोधेको छ, lowest level of needs in Maslow's hierarchy of needs is which of the following भनेको छ। मास्लोले चाहिँ मान्छेको निड्सको आधारमा उसले डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरेको छ। Physiological needs, self esteem needs होइन, के के निड्सहरूको आधारमा डिभाइड गरेको छ। त्यो मध्ये निड्सहरूमध्ये सबैभन्दा लोएस्ट लेभल अफ निड्स के हो, बेस लेभल अफ निड्स के हो भनेर सोधेको छ। सेफ्टी एन्ड सेक्युरिटी निड्स हो कि लभ एन्ड बिलोङ्गिङ निड्स हो कि फिजियोलोजिकल निड हो कि सेल्फ एस्टिम निड्स हो भनेको छ। Right answer is C, physiological needs हो। अब तपाईँले यो पिरामिड हेर्नुभयो भने पिरामिड भनेको एउटा भवन हो। भवनको बेस स्ट्रङ्गेस्ट पार्ट भनेको एकदम कुनै पनि घरको एकदम घर ठिक छ कि छैन, घर कतिको मजबुत छ भनेर हेर्ने के हो, जग हो। घरको यदि जग बलियो छ भने घर बलियो हुन्छ। त्यही भएर लोएस्ट लेभल भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ। त्यसैले हाम्रो शरीरको मोस्ट इम्पोर्टेन्ट निड भनेको के हो, घाँस बाँस कपास आवास त हो होइन। त्यो कुन निड अन्तर्गत पर्दछ, फिजियोलोजिकल निड अन्तर्गत पर्छ। त्यसैले घाँस बाँस कपास अथवा फिजियोलोजिकल निड नै हाम्रो लोएस्ट लेभल अफ निड हो, मोस्ट इम्पोर्टेन्ट निड हो। त्यसपछि अब घाँस बाँस खाना लाउन पऱ्यो, त्यसपछि सेफ्टीको कुरा आउँछ, त्यसपछि लभको कुरा आउँछ, सेल्फ एक्चुअलाइजेसनको कुराहरू आउँछ। तर नभए नहुने आवश्यक भनेको घाँस बाँस कपास आवास नै हो। त्यसैले physiological need is the most important need अनि लोएस्ट निड इन the पिरामिडमा हामी यसरी डिसाइड गऱ्यौँ भने चाहिँ फिजियोलोजिकल निड चाहिँ तल राखेर हेरिन्छ, किनभने यो जग हो, यो पिरामिडको जग, यो बिल्डिङको जग भनेकै निडहरूको जग भनेकै फिजियोलोजिकल निड हो। त्यसैले physiological need is the right answer. 40 नम्बरमा सोधेको छ, what do you mean by first aid treatment भनेको छ। फर्स्ट एड भनेको के भनेको छ अथवा प्राथमिक उपचार भनेको के भनेको सोधेको छ। Immediate care according to situation, जस्तै जुन रोग लाग्यो त्यसको आधारमा इमिडिएट केयर गर्नु। Be let the patient sleep, बिरामीलाई सुत्न दिनु। सी नथिङ टु do, केही पनि नगर्ने। डी टेक टेम्परेचर भनेको छ। Obviously right answer is A, बिरामीलाई केही चोटपटक लाग्यो भने उसको समस्या के छ त्यसको आधारमा इमिडिएट ट्रिटमेन्ट गर्ने, सक्दो रोकथाम गर्नुलाई के भन्छ, फर्स्ट एड ट्रिटमेन्ट भन्छ। बिरामीलाई सुताएर पनि भएन, केही नगरेर पनि भएन। अब थर्मोमिटर कहाँ खोज्न जानु टेम्परेचर मेजर गर्नुलाई, right answer is A. 41 oxytocin is produced by भनेको छ। अक्सिटोसिन भनेको हर्मोन हो, केले प्रड्युस गर्छ भनेर सोधेको छ। A anterior part of pituitary gland, B posterior part of pituitary gland, C middle part of posterior pituitary gland र डी एड्रेनल ग्ल्यान्ड भनेको छ। अभियसली यसलाई चाहिँ पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्छ। केले भन्दा पोस्टेरियर पार्ट, पोस्टेरियर पार्टले दुईवटा हर्मोन सेक्रेट गर्छ, एडिएच एन्टिडायरेटिक हर्मोन र अक्सिटोसिन। अरू पिट्युटरी सेक्रेसनहरू एन्टेरियर पार्टहरूबाट हुन्छ, जस्तै thyroid stimulating hormone, FSH, LH, त्यसपछि अरू अरू हर्मोन, प्रोल्याक्टिन हर्मोन, ग्रोथ हर्मोनहरू चाहिँ केबाट हुन्छ, एन्टेरियर पिट्युटरीबाट सेक्रेसन हुन्छ। Right answer is B, posterior part of pituitary gland. 42 नम्बरमा सोधेको छ फर्टिलाइजेसन अकर्स इन भनेको छ। फर्टिलाइजेसन कहाँ हुन्छ भनेर सोधेको छ। भेजिनामा हुन्छ कि युटेरसमा हुन्छ कि फ्यालोपियन ट्युबमा हुन्छ कि ओभरीमा हुन्छ भनेको छ। Right answer is C, fallopian tube. किन भन्दाखेरि चाहिँ भेजिनाबाट चाहिँ सेक्सुअल इन्टरकोर्स हुँदाखेरि सर्भिक्स हुँदै पाठेघरमा के हुन्छ, स्पर्म जान्छ, ओभरीबाट चाहिँ ओभा आइरहेको हुन्छ, दुईवटा मिट गर्छन् कहाँ अन्त फ्यालोपियन ट्युबमा, त्यहाँ फर्टिलाइजेसन हुन्छ, जाइगोट बन्छ र इम्प्लान्टेसन कहाँ गएर हुन्छ भन्दाखेरि युट्राइन क्याभिटीमा गएर इम्प्लान्टेसन हुन्छ।
43मा सोधेको छ COVID-19 is declared as pandemic. अगाडि पनि मैले भनिसकेँ कोभिड-19 भनेको पेन्डेमिक हो। Which is caused by केले गर्दा हुन्छ? ब्याक्टेरिया, भाइरस, प्यारासाइट र फङ्गस भनेको चाहिँ हामी पटक पटक सुनिरहेको कोभिड भाइरस, कोभिड भाइरस सुनिरहेको हो, त्यही भएर सजिलो छ। COVID-19 is caused by the virus, corona virus है। 44 नम्बरमा endocytosis, exocytosis, transcytosis are example of भनेको छ। अस्मोसिस, डिफ्युजन, प्यासिभ ट्रान्सपोर्ट र एक्टिभ ट्रान्सपोर्ट भनेको छ। Right answer is D, active transport. Endocytosis भनेको मलिकुलहरू, पार्टिकलहरूलाई भित्र तान्ने, एक्जोसाइटोसिस बाहिर फाल्ने, ट्रान्ससाइटोसिस भनेको यताउति लैजाने, त्यसलाई के भन्छ? इन्डोसाइटोसिस, एक्जोसाइटोसिस, ट्रान्ससाइटोसिस। यो के हो? एक्टिभ ट्रान्सपोर्ट हो। जस्तै घरको ढोका छ, बाहिरको बोरा बोकेर भित्र लैजाँदा बाहिर ल्याउँदा के हुन्छ? एनर्जी खर्च हुन्छ नि, मान्छेको एनर्जीको युटिलाइजेसन हुन्छ, त्यसलाई के भन्छ? एक्टिभ ट्रान्सपोर्ट भन्छ। एक्टिभ ट्रान्सपोर्ट भनेको एनर्जी खर्च गरेर ट्रान्सपोर्ट गर्नुलाई एक्टिभ ट्रान्सपोर्ट भन्छ। प्यासिभ ट्रान्सपोर्ट भनेको एनर्जी खर्च नगरिकन, जस्तै बाहिर हावा लगाइरहेको छ, मैले झ्याल खोलिदिएँ, हावाभित्र आयो, त्यो के हो? प्यासिभ ट्रान्सपोर्ट हो। र डिफ्युजन भनेको के भन्दाखेरि चाहिँ हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनमा जाने। बाहिर कसैले औषधि छिटिरहेको छ रुख बाहिर बगैँचातिर, मैले झ्याल खोलेँ, औषधिको गन्ध भित्र जान्छ, किन बाहिर टन्न औषधि थियो, भित्रतिर खाली छ, त्यो औषधि भित्र गयो, चाहे हावा चलोस् चाहे नचलोस्, त्यसलाई के भन्छ? डिफ्युजन भन्छ। अब अस्मोसिस भनेको के भन्दाखेरि चाहिँ सेमी पर्मिएबल मेम्ब्रेन राख्दाखेरि सल्युटहरूको मुभमेन्ट अथवा सल्भेन्टहरूको मुभमेन्टलाई के भन्छ? अस्मोसिस भन्छ। त्यसैले राइट एन्सर is D. किन भन्दाखेरि चाहिँ इन्डोसाइटोसिस, एक्जोसाइटोसिसमा के भन्छ? एनर्जीको खर्च हुन्छ, मलिकुलहरू पार्टिकलहरू यताउति लैजाँदाखेरि के हुन्छ? एनर्जीको खर्च हुन्छ। एनर्जीको खर्च हुनु ट्रान्सपोर्टेसनलाई एक्टिभ ट्रान्सपोर्ट भन्छ। त्यसैले इन्डोसाइटोसिस, एक्जोसाइटोसिस र transcytosis is an example of active transport. 45मा सोधेको छ which drug is use for the treatment anemia भनेको छ। एनिमियाको ट्रिटमेन्ट गर्नलाई, रक्त अल्पताको ट्रिटमेन्ट गर्नलाई कुन औषधि युज गर्ने भनेको छ। Tetanus toxoid, paracetamol, folic acid र मेट्रोनिडाजोल भनेको छ। अभियसली फोलिक एसिड दिन्छ, गर्भवतीहरूमा फोलिक एसिड र आइरन ट्याब्लेट दिइरहेको हुन्छ, किन भन्दाखेरि यसले चाहिँ मेगालोब्लास्टिक एनिमिया हुनबाट बचाउँछ र आइरनले चाहिँ माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमियाबाट हुन बचाउँछ। एज अ होल भन्दाखेरि चाहिँ फोलिक एसिड र आइरन ट्याब्लेटले चाहिँ एनिमिया हुनबाट बचाउँछ र न्युरल ट्युब डिफेक्टबाट हुन पनि बचाउँछ। बच्चाहरूको पेटमा भएको बच्चामा न्युरल ट्युब डिफेक्ट नहोस् भन्नको लागि पनि फोलिक एसिडले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। 46 नम्बरमा सोधेको छ which of the following statement is indicative of typical pain experienced by the patient with the cholecystitis भनेको छ। कोलेसिस्टाइटिस भन्नाले गल ब्लाडरको इन्फ्लामेसन, आइटिस छ। यदि पित्तथैलीको इन्फ्लामेसन छ भने त्यसलाई के भन्छ? कोलेसिस्टाइटिस भन्छ। पित्तथैली कहाँ हुन्छ? राइट हाइपोकन्ड्रियममा हुन्छ। राइट हाइपोकन्ड्रियम भन्नाले बायाँको के भन्छ रिबहरू हुन्छ, रिबको तलतिर चाहिँ दायाँ भागमा, रिबको तल्लो रिबको तलतिरको भागमा हुन्छ, त्यसलाई हाइपोकन्ड्रियक रिजन भन्छ। त्यहाँ चाहिँ के हुन्छ? गल ब्लाडर हुन्छ। त्यहाँ इन्फ्लामेसन भयो भने कस्तो पेन हुन्छ भनेको छ। Pain is usually below the sternum भनेको गलत हो, किन स्टर्नमतिर हुँदैन, राइट हाइपोकन्ड्रियमतिर हुन्छ। Eating food makes the pain better भनेको गलत हो, किन भन्दाखेरि चाहिँ पित्तथैलीको काम के भन्दा पित्त जम्मा गरेर राख्छ, बाइल जम्मा गरेर राख्छ। खाना खाइसकेपछि के हुन्छ भन्दा त्यो बाइल त इन्टेस्टाइनमा चाहियो, खाना त पचाउनु पर्यो, के गर्छ भन्दाखेरि गल ब्लाडर रित्तिएर इन्टेस्टाइनतिर बाइल जान्छ। अनि त्यो इन्टेस्टाइनमा बाइल फाल्नको लागि के गर्छ? गल ब्लाडर कन्ट्र्याक्सन हुन्छ। यदि इन्फ्लामेसन छ भने चाहिँ कोलेसिस्टाइटिस छ भने गल ब्लाडर कन्ट्र्याक्सन भएर झन् खाना खाँदा झन् दुख्छ, बढी दुख्छ। C, pain gets worse after eating the fatty food. Yes, this is the right answer. The pain is usually related to constipation. No, this is not the right answer. This right answer is C. किन भन्दाखेरि चाहिँ गल ब्ल्याडरको काम भनेको पित्त जम्मा गर्नु हो, पित्त जम्मा गर्छ, बाइल जम्मा गर्छ। बाइल कति बेला हामीलाई चाहिन्छ भन्दाखेरि चाहिँ खाना खाइसकेपछि अति फ्याटी फुडहरू खाँदाखेरि, चिल्लो खाना खाँदा पचाउनलाई चाहिन्छ। यदि हामीले खाना खाइसकेपछि गल ब्ल्याडर कन्ट्र्याक्सन भएर बाइल जति इन्टेस्टाइनमा पठाउँछ, त्यो बेलामा गल ब्ल्याडर कन्ट्र्याक्सन, त्यसै त इन्फ्लामेसन छ, त्यसमा नि कन्ट्र्याक्सन भयो, मसल कन्ट्र्याक्सन भयो भने के हुने भयो? दुख्ने भयो। त्यसैले खाना खाइसकेपछि दुख्छ। 47मा सोधेको छ progressive muscle weakness leading to the ascending paralysis is known as भनेको छ। A nephrotic syndrome, B myasthenia gravis, C Guillain Barre syndrome र डी मल्टिपल स्क्लेरोसिस भनेको छ। Right answer is C Guillain Barre syndrome. यदि कुनै पनि बच्चालाई इन्फ्लुएन्जा भाइरल फ्लूहरू भएको छ, पाखला लागेको छ र 4-5 दिनपछि उसलाई एसेन्डिङ प्यारालाइसिस हुन थाल्यो, बिस्तारै बिस्तारै माथि माथि सर्दै प्यारालाइसिस हुन थाल्यो, मसल विक भयो भने चाहिँ गुलेन ब्यारी सिन्ड्रोम हो कि भनेर शङ्का गर्नुपर्छ। नेफ्रोटिक सिन्ड्रोममा प्यारालाइसिस हुँदैन, त्यसमा चाहिँ पिसाबबाट प्रोटिनको मात्रा बाहिर गएर शरीर सुन्निने ओर्रिने हुन्छ। माइस्थेनिया ग्राभिसमा पनि एसेन्डिङ प्यारालाइसिस हुँदैन, आँखाको नानी के अरे आँखी आइलिड चाहिँ तलतिर झर्ने, मसल कमजोर भए जस्तो हुन्छ, तलतिर केही फरक पर्दैन। Guillain Barre syndrome right answer. Multiple sclerosis पनि त्यस्तो सिम्टम देखिँदैन।
48 नम्बर सोधेको छ gout is disease of joint which is cause because of भनेको छ। गट भनेको जोर्नीको समस्या हो, रोग हो, केले गर्दा हुन्छ भनेको छ। अप्सनहरू रहेको छन् calcium metabolism disorder, purine metabolism disorder, phosphate metabolism disorder र potassium metabolism disorder. Right answer is B, purine metabolism disorder. Gout भनेको के भन्दाखेरि चाहिँ हाम्रो जोर्नीमा युरिक एसिडको क्रिस्टलहरू जम्मा भएर इन्फ्लामेसन भएर दुख्यो भने त्यसलाई के भन्छ? गट भन्छ। युरिक एसिड यदि बढेर चाहिँ त्यो भएको छ भने त्यसलाई गट भन्छ। युरिक एसिड केलेबाट हुन्छ चाहिँ प्युरिन र पाइरिमिडिन मेटाबोलिजमबाट हुन्छ। यदि प्युरिन मेटाबोलिजम यदि डिसअर्डर आयो भने के हुन्छ? गट हुन्छ। 49मा सोधेको छ deficiency vitamin B12 causes भनेको छ। भिटामिन B12 भनेको के हो भन्दाखेरि चाहिँ भिटामिन हो। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मासु अथवा मासुजन्य पदार्थ अथवा दुध दहीहरू भन्नाले स्टिक भेजनहरूमा चाहिँ त्यसको डेफिसियन्सी हुन्छ। तर के हुन्छ भन्दाखेरि डेयरी प्रोडक्ट र मासुजन्य पदार्थहरूमा मात्र भिटामिन B12 पाइन्छ, सागसब्जीमा पाइँदैन। त्यसको कमी भयो भने के हुन्छ भनेर सोधेको छ। आइरन डेफिसियन्सी एनिमिया हुन्छ कि एप्लास्टिक एनिमिया हुन्छ कि पर्निसियस एनिमिया हुन्छ कि सिकल सेल एनिमिया भनेको छ। Right answer is C, pernicious anaemia हुन्छ। यदि भिटामिन B12 deficiency भयो भने दुईवटा एनिमिया हामीले याद गर्नुपर्ने, एउटा पर्निसियस एनिमिया, अर्को मेगालोब्लास्टिक एनिमिया। अब भिटामिन B12 को पर्निसियस एनिमिया कसरी हुन्छ त त्यो पनि जान्नु पर्यो। के हुन्छ भन्दाखेरि चाहिँ हामीले खाएको भिटामिन B12 हाम्रो स्टोमकमा पेराइटल सेल भन्ने हुन्छ। पेराइटल सेलले के गर्छ भन्दा इन्ट्रिन्सिक फ्याक्टर भन्ने बनाउँछ। इन्ट्रिन्सिक फ्याक्टर कहाँ गएर जो कम्बाइन गर्छ? भिटामिन B12सँग कम्बाइन गर्छ। त्यो इन्ट्रिन्सिक फ्याक्टर जुन भिटामिन B12सँग कम्बाइन गरेको छ त्यो इलियममा गएर एब्जर्प्सन हुन्छ। तर के हुन्छ भन्दाखेरि पर्निसियस एनिमिया के हुन्छ भन्दा पेराइटल सेलको डिस्ट्रक्सन हुन्छ। केले गर्दाखेरि? एन्टिपेराइटल एन्टिबोडीले गर्दा पेराइटल सेलको डिस्ट्रक्सन हुन्छ। पेराइटल सेलको डिस्ट्रक्सन भइसक्यो के हुन्छ? इन्ट्रिन्सिक फ्याक्टर बन्दैन। इन्ट्रिन्सिक फ्याक्टर नबनेपछि भिटामिन B12 हामीले खाना त खाइयो, तर के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रिन्सिक फ्याक्टरसँग कम्बाइन नगरेपछि एब्जर्प्सन हुँदैन। एब्जर्प्सन नभइसकेपछि हाम्रो शरीरमा भिटामिन B12 को डेफिसियन्सी हुने भयो, जसले गर्दा के हुन्छ? पर्निसियस एनिमिया हुन्छ। 50 नम्बरमा सोधेको छ the client with the osteoporosis is vulnerable to भनेको छ। बच्चा के अरे कुनै पनि बिरामीमा ओस्टियोपोरोसिस छ भने त्यसलाई के हुने सम्भावना बढी हुन्छ भनेर सोधेको छ। Fatigue fracture, greenstick fracture, pathological fracture र डी कम्पाउन्ड फ्र्याक्चर हुन्छ। Right answer is C, pathological fracture. Pathological fracture भनेको यदि कसैलाई सामान्य चोटपटक लाग्दाखेरि फ्र्याक्चर हुन्छ। कस्तो बिरामी भन्दाखेरि चाहिँ जसको पहिल्यै जोर्नी हड्डी चाहिँ कमजोर भइसकेको छ, जसरी ओस्टियोपोरोसिसले गर्दा होस्, क्यान्सरले गर्दा होस्, विभिन्न कारणले गर्दा हड्डी पहिले कमजोर भइसकेको छ, हल्का चोट लाग्ने बित्तिकै त्यो फ्र्याक्चर हुन्छ नि, त्यसलाई के भन्छ? प्याथोलोजिकल फ्र्याक्चर भन्छ। त्यो केमा देखिन्छ? ओस्टियोपोरोसिसहरूमा देखिन्छ। जस्तै नेक अफ फिमर फ्र्याक्चर, जस्तै महिलाहरूको के हुन्छ भन्दाखेरि बाथरुममा सामान्य चिप्लिँदा पनि नेक अफ फेमर, फेमरको नेक चाहिँ फ्र्याक्चर हुन्छ, त्यो के हो? प्याथोलोजिकल फ्र्याक्चर हो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, केही इन्फर्मेटिभ छ भने चाहिँ केही फिडब्याकहरू दिनु छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। अझै कस्तो भिडियोहरू बनाउँदाखेरि राम्रो हुन्छ त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्नु होला, ताकि हामीले नयाँ भिडियोहरू बनाउँदा तपाईँहरूको फिडब्याकको आधारमा बनाउन सहयोग हुनेछ। र यो भिडियो सबै हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हस्त, thank you.